हजुरहरू हेर्दै हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजन।
नेपाली साहित्य आकाशमा बागमती भाइको बेग्लै नाम र बेग्लै उचाइ रहेको छ। लामो समयदेखि कविता लेख्दै आउनुभएका उहाँ हुनुहुन्छ कवि तथा साहित्यकार बागमती भाइ। यतिखेर स्रष्टा र सिर्जना यो कार्यक्रममा तपाईँहरूलाई कवि तथा साहित्यकार बागमती भाइको एउटा चोटिलो सिर्जना यानि कविता तपाईँलाई सुनाउन गइरहेको छु। हजुर, उहाँले लेख्नुभएको यो कविताको शीर्षक रहेको छ के भन्छ। हामीलाई प्यास लागेको बेला पाउने भण्डारलाई घैंटो भन्दछ। पानी पनि खान र सुखको आभास नदिनेलाई घैटे भन्दछ। सत्य कुरा नसुन्ने र नबोल्नेलाई मट्याङ्ग्रे भन्दछ। धन जम्मा गरी धर्म दया नगर्नेलाई बेइमानी भन्दछ। देशमा लुटेर ठुटेर खाने दलाललाई नेता भन्दछ। विकासमा होइन अवकाश दिनेलाई सर्वनाशी भन्दछ। पसिना बगाएर दुई पैसा कमाई ल्याउन नसक्नेलाई भुस्तिङ्ग्रे भन्दछ। स्वास्नीलाई पनि पाल्न नसकेपछि जाने घरलाई माइती घर भन्दछ। ख्वाउन नसके पनि माया चाहिने लोग्नेलाई जोइटिंग्रे भन्दछ। सरकारमा बसेर सहकारी पिडितको पैसा खाएर हिँड्नेलाई हिजडा भन्दछ। दुःख पर्दा शरणमा लिन जाँदा कैयौँ दिन धाउने ठाउँलाई न्यायालय भन्दछ। नेपालको रैतीहरूको लागि जनताको दर्जा दिन नसक्नेलाई गणतन्त्र सरकार भन्दछ। धन्यवाद।